चाहिँ अब यो कस्तो छ अहिले? अब हल भिजिटमा हिँडिरहनु भएको छ होइन, पछिल्लो समय त तपाईँको चर्चा राम्रै छ पनि। वरिष्ठ बलरामको कस्तो छ अहिलेसम्म दर्शकहरूको प्रतिक्रिया, अकुपेन्सी कस्तो पाइरहेछ?
अब यस्तो छ, 2-3 दिन अगाडिको स्थिति हेर्दा गजबको स्थिति छ। अब आज आइतबारको दिन सबैजनालाई कार्यालय पनि खुलेको अवस्था छ, मिश्रित छ। अकुपेन्सी त्यसलाई नराम्रो भन्न मिल्दैन, काहीँ हाउसफुल गइरहेछ, काहीँ 70% छ। त्यो राम्रो चिज हो अहिलेको समयलाई। चौथो दिनमा आज मैले त्यो राम्रो सुखद पाइरहेको छु। यो चाहिँ अब सिनेमै धेर छ यसपालि, सिनेमा धेर हुँदाखेरि जसले बढी अग्रपन्थीमा हुन्छ उसलाई दिनु परिहाल्छ। अब यो मापदण्डको कुरा अलग होला, तर मलाई के लाग्छ भन्दा सिनेमाहरूले एउटाले हाउसफुल हुँदै गर्दा अर्को थपिने अवस्था होस् भन्ने चाहना त हो, तर स्क्रिन नै कम हुन्छ। अनि त्यही भएर यस विषयमा फेरि बढी के बोलिहाल्ने, भएकोलाई चाहिँ अकुपेन्सी पुरा गरौँ, भएकोलाई दर्शक बढी राख्नुहोस् भन्ने चाहना चाहिँ हो। अब हुन त्यो तपाईँले भने जस्तो हल त यहाँ छ, बिहान एउटा सो भयो अहिले भयो, अब बेलुका छ कि, त्यो हिसाबले अब सबै हल भरियो भने खुसी नै त्यही हो। होइन, आउँदिनँ। अब यो प्यारललै हो, दायरामा छु। यसपछि मेरो जारी आउँछ, त्यही पहिलेको स्टाइल हो, फेरि कबड्डी आउँछ, त्यही स्टाइल हो। म अब सकेसम्म लिड गरौँ भन्ने चाहना हुनेछ, तर त्यो भन्दैमा प्यारल नगर्ने, साइड क्यारेक्टर नगर्ने भन्ने छैन। स्क्रिप्ट मन पर्नु पर्यो मलाई, म गरिहाल्छु। तर अब आउने चलचित्रहरू पनि त्यस्तै छन्, राम्रै छ। त्यसो हुन्छ दर्शकको हिसाबमा चाहिँ दर्शकलाई चाहिँ नयाँ हुन्छ, अनि मेरो लागि पनि चुनौतीपूर्ण रह्यो। किन भन्दा दाइसँग गर्ने कामहरू जहिले पनि साथी जस्तो, अनि जहिले पनि सम्बन्धको कथा मात्र भनियो। अनि यो पटक चाहिँ अलिक फरक एन्टीमा बसियो, अनि एन्टीमा बस्दा अर्को तरिकाको नयाँ चिजहरू पाइयो, नयाँ सिकाइ पनि रह्यो, दाइसँग पनि सिक्ने अवसर पाइयो, दाइलाई पनि केही कुरा भन्ने अवसर पाइयो, किन ततमम भन्ने अवस्था थिएन, त्यो सिनेमाको क्यारेक्टर मार्फत बोलियो होला। अनि अलिकति चुनौतीपूर्ण रहे पनि मेरो लागि सिकाइ गजबको सिकाइ भयो यो समय चाहिँ, किन साथीवाला क्यारेक्टर मैले धेरै गर्दैछ, त्यसले लिन्छु, यसरी लिन्छु अहिले।
गाडी किन्नुभयो भर्खरै होइन, त्यो पनि थोरै त्यो अनुभव पनि सुनौँ न।
होइन, गाडी किन्दा रमाइलो लाग्छ नि होइन, गाडी घर सपना यस्तो हुन्छ। अब मिडल क्लास फ्यामिलीबाट काठमाडौँमा गइसकेपछि पहिले सुरुमा गाडी घर जग्गा होस् भन्ने चाहना, त्यही अनुरूप बिस्तारै उल्टो भयो मेरो चाहिँ। सुरुमा गाडी आइपुग्यो, अब जग्गा घरतिर जानु पर्ला होइन, बिस्तारै त्यो पनि सपना अरूले पुरा गरिदिन्छन्। अब आफूले काम गर्दैछ, अरूले डिस्काउन्ट दिन्छन्, डिस्काउन्ट दिँदा लिइहालौँ भन्ने त्यस्तै त्यस्तै हो। अब गाडी किन्यो, त्यसको लागि चाहिँ अब थाहा पाइहाल्नु होइन। अब बिस्तारै त्यही हो, खुसी लाग्छ, सबैभन्दा मेन कुरो चाहिँ खुसी लाग्छ। देखिँदैन कि विजयबाट छोडिदिन्छ इन्डस्ट्रीलाई कि त सबै क्यारेक्टर गर्छ, समस्या छैन। किन भन्दा मलाई चाहिँ के लाग्छ भने जुनसुकै भयो भने पात्र गर्ने हो, पात्रको भूमिका चाहिँ महत्त्वपूर्ण रहोस्, त्यो हिसाबले गरिरहने हो, म लिड भन्ने नै हुँदैन। अनि अर्को कुरा चाहिँ जुन दिन अब ठिक छैन जस्तो लाग्छ त्यो दिन अर्को चिज गर्छु, नयाँ चिज फेरि गर्नेछु, तर गुमनामी त अब के हुनुला भन्ने लाग्छ। अब हेरौँ के हुन्छ जीवनमा, फेरि थाहै छैन।
फिल्म चाहिँ एकदम राम्रो छ होइन। सबभन्दा चाहिँ फिल्म हेर्दाखेरि कता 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 लगे जस्तो लाग्थ्यो। यो चाहिँ एकदम क्रमबद्ध रूपमा छ। सबभन्दा राम्रो पक्ष यसको असाध्यै एकचोटि हेरेपछि पट्यार नलाग्ने किसिमको हेरिराखौँ जस्तो छ र अहिलेको परिवेशलाई पनि गरेको छ र युवाहरूले चाहिँ केही गर्दाखेरि यस्ता यस्ता बाधा अडचनहरू आउँछ भन्ने कुराहरू उदाहरण पनि देखाएको छ। फिल्म अत्यन्त राम्रो छ। फिल्मकर्मी कलाकार सम्पूर्णलाई हार्दिक बधाई छ र फिल्म अग्रगतिमा जाओस्, शुभकामना छ।
नमस्कार, मेरो नाम अन्जु पाण्डे, म चाहिँ महानगरपालिका 3 नम्बर वडा हाम्रो घर। र आज हामी यो वरिष्ठ बलराम भन्ने फिल्म हेर्न आयौँ र यो फिल्म हेर्दाखेरि एकदम एकदम राम्रो, कति यो फिल्म हो भन्दा पनि त्यो भावुक, हामी एकदम भावुक भयौँ हेरेर, हामी रुँदै हाँस्दै फिल्म हेऱ्यौँ। फिल्ममा यस्तो समसामयिक विषयलाई, अहिलेको वास्तविक विषयलाई नै जोडिएर बनाइएको रहेछ। एकचोटि तपाईँहरू सबैजना फिल्म हेर्न आइदिनुहोस्, किनभने हामीले एकदम रियल, हामीले यो बुढाबहादुरको सारथी फिल्मले देख्दा हामीले यो अहिलेको हाम्रो इन्डियाको हिरोहरूलाई हामीले रियल फिल्ममा देख्न पायौँ र हिरो पनि एकदम राम्रो रोल छ। यस्तै यस्तै फिल्महरू तपाईँहरूले बनाउँदै जानुभयो भने समाजमा एकदम राम्रो पोजिटिभ कुराहरू पनि अगाडि बढ्दै जान्छ। किनभने सोझो साझो मान्छेले मात्रै पनि काम गर्न सकिँदो रहेछ। हाम्रो आफै नेपालमा बसेर केही काम गरौँ भन्ने कुराहरू आउँछ, धेरै आउने र आफूले सन्तान जन्माउँदाखेरि आफ्नै कोखबाट मात्र सन्तान नजन्माए पनि आफूले पालेको सन्तानले पनि भित्रदेखि नै माया हुन्छ, तर पनि समाजले त्यसलाई नराम्रो दृष्टिकोणले हेर्छ। त्यसलाई हामीले चिर्दै हामीले आफूले आफै पनि आफ्नै पालेको घरबाट धेरै माया अपुरो पाइन्छ जुन एउटा सन्देश पनि मलाई लाग्यो। र धेरै विषयवस्तुमा समेटिएको कारणले हामीले थोरै भनेर यहाँ भनेर केही थाहा हुँदैन, तर तपाईँहरू सबैजना चितवनवासीहरू यो फिल्म एकचोटि पक्कै पनि आइदेखिनु पर्छ। सबैजनालाई धन्यवाद।